जय श्रीराम, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ आज D9 chart यानि कि नवांश कुण्डली कसरी बनाउने भन्ने विषयमा यो भिडियो लिई म तपाईँ माझमा उपस्थित भएको छु। हामीले योभन्दा पहिले सुरुमा D2 यानि कि होरा कुण्डली बनाउन सिक्यौँ, D3 यानि कि द्रेष्काण बनाउन सिक्यौँ, D7 सप्तमांश बनाउन सिक्यौँ। अब हामी D9 chart बनाउन सिक्छौँ। यो D9 भनेकै हामीले चाहिँ एउटा राशिलाई 9 भागमा लगाएको। 9 भागमा लगाइसकेपछि एउटा राशिको मान हुन्छ 30 डिग्री भनेपछि 9वटा नवांशको मान कति हुन्छ होला त भन्दाखेरि चाहिँ अब हामीले यसलाई के गर्नु पर्यो, 30लाई त हामीले 9ले भाग गर्नु पर्यो हैन। 9ले भाग गर्दाखेरि कति हुन्छ त्यसको मान अब हामी यहाँनिर चाहिँ निकाल्छौँ। 9 तिया 27 हुन्छ अनि 3 भयो, यो के हो त हाम्रो अंश हुन्छ। अनि यसलाई अब यो अंश भइसकेपछि अब हामीले निकाल्नु पर्यो कला। कला निकाल्दाखेरि चाहिँ 180 हुन्छ। अब 9 दुना 18, 0 थपेपछि के भयो त कट्टा भयो। 3 डिग्री 20 मिनट चाहिँ हाम्रो एउटा नवांशको मान हुने रहेछ। 3 अंश 20 कलाको चाहिँ एउटा नवमांशको मान हुने रहेछ भने एउटाको मान यो आयो हैन। अब यसलाई चाहिँ हामीले 9वटाको मान निकाल्नु छ हामीलाई त भन्दाखेरि चाहिँ 9वटाको मान निकाल्दाखेरि यसैलाई प्लस प्लस गर्दै जाने, धेरै गाह्रो कुरा छैन। यो कुण्डली चाहिँ हाम्रो अहिलेको समयको कुण्डली हो, जुन टाइममा चाहिँ मैले सप्तमांश कुण्डली बनाएको थिएँ र सप्तमांश कुण्डली बनाउने बित्तिकै मैले चाहिँ यो नवमांश पनि बनाएँ। यो चाहिँ 2082 साल 12 महिना 4 गतेको 3 बजेर 14 मिनटमा बनाएको थियो। सप्तमांश कुण्डलीको लागि मैले यो कुण्डली बनाएको थिएँ। त्यही कुण्डलीमा चाहिँ मैले नवमांश पनि यसैमा सिकाउँछु भनेर एउटै कुण्डलीमा नि मैले बनाइदिइरहेको छु ताकि तपाईँलाई सजिलो होस् भनेर। हाम्रो चाहिँ अब एउटा नवांशको मान कति हुने रहेछ त 0 देखि लिएर 3 डिग्री 20 मिनट हुन्छ। दुईटाको कति हुन्छ त 3 डिग्री 20 मिनटदेखि हाम्रो 6 डिग्री 40सम्म अर्को हुन्छ। दोस्रो हाम्रो चाहिँ ग्रहहरू हुने भनेको 0 देखि लिएर 30 डिग्रीसम्म मात्रै हुन् भने चाहिँ यहाँनिर कुन कुन अंशमा छन् त हैन, त्यति नवांशमा पर्छन् र त्यति हामीले चाहिँ काउन्ट गर्नुपर्छ। अब कहाँदेखि गर्ने भन्दाखेरि चाहिँ जस्तै हामीले चर स्थिर दुई स्वभाव सुनेका छौँ हामीले हैन, चर स्थिर दुई स्वभाव अनि 4 5 6 7 8 9 10 11 12, यो त हाम्रो के हो त यो चर हो, यो स्थिर हो, यो चाहिँ दुई स्वभाव हो। भने चाहिँ हामीले चाहिँ चर राशिले सम्झ्यौँ, केलाई अरे चर राशिले सम्झ्यौँ भने चाहिँ 1 4 7 10लाई चाहिँ हामीले अब चर राशि भनेर सम्झ्यौँ हैन। यसै गरी मानौ तपाईँको एउटा मान्छे कोही माथिबाट तल खसिरहेको छ आकाशबाट हैन, त्यसले चाहिँ सबभन्दा पहिले सुरुमा त्यसले त्यहाँ के देख्छ, अग्नि देख्छ हैन, किनभने त्यहाँ सूर्य छ, सूर्यको ताप देख्छ। त्यसपछि अलिक तल आउँदाखेरि उसले चाहिँ पृथ्वी देख्ने भयो हैन, यो पृथ्वी देख्ने भयो उसले चाहिँ तल आउँदाखेरि। त्यसपछि अलिक तल आउँदाखेरि उसलाई चाहिँ के हुन्छ, वायुमण्डलको सामना गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो तल खस्दाखेरि चाहिँ कि जमिनमा खस्छ कि चाहिँ समुद्रमा खस्छ। अब समुद्र भनेको चाहिँ के हो त जल हो हैन। एउटा मान्छे माथि आकाशबाट लिएर तल धरतीमा खस्दासम्मको यसलाई हामीले सम्झ्यौँ भने हाम्रो अब 1 2 3 4 5 6 7 8 9 10 11 12 है। हाम्रो राशिलाई चाहिँ यहाँनिर चारवटा तत्त्वमा बाँडेको छ, अग्नि तत्त्व, पृथ्वी तत्त्व, वायु तत्त्व र जल तत्त्व। अब भनेपछि राशिहरूलाई चार तत्त्वमा बाँडेको छ। हामीले योभन्दा अगाडि पनि बेसिक कुरामा यो कुरा हामी सिकिसकेका छौँ। अब यहाँनिर चाहिँ हामीले माथि के भनेको छ, चर राशिबाट गर्ने भनेको छ भनेपछि माथि जुन जुनमा चर छ त्यसलाई चाहिँ हामीले यसो टिकाइदिउँ त भन्दाखेरि चाहिँ यहाँनिर जहाँ जहाँ चर छ त्यसलाई हामीले यसरी ल्याएर चाहिँ जोडा मिलाइदिउँ। यो खासै नपर्ने हो, तर तपाईँलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ मैले यहाँनिर तपाईँलाई सिकाइदिएको मात्रै हो यो चाहिँ। अब कुनै पनि ग्रहहरू यदि 1 5 9 राशिमा छन् यानि कि अग्नि तत्त्व राशिमा छन् भनेदेखि चाहिँ यिनीहरू मेष राशिबाट काउन्ट गर्ने। यदि 2 6 10मा छन् भने चाहिँ यिनीहरूलाई चाहिँ 10 यानि कि मकर राशिबाट गर्ने। 3 7 11मा छन्, यहाँ यिनी यो राशि हुन्छ, 3, 7, 11 राशिमा छन् भनेदेखि चाहिँ हामीले त्यसलाई 7बाट गर्ने, यानि कि तुला राशिबाट गर्ने। अनि कर्कट राशि, वृश्चिक राशि र मीन राशिमा कुनै पनि ग्रहहरू छन् भनेदेखि चाहिँ कर्कट राशिबाट गर्ने। हाम्रो मेन कन्सेप्ट यही हो। अब चाहिँ हामीले यहाँ दिएका ग्रहहरूलाई, यहाँ दिएका अंशहरूलाई त्यो कुन कतिौँ नवांशमा छ, कुन तत्त्व राशिमा छ, हामीले त्यसलाई कहाँबाट गर्ने भन्ने कुराले अब यहाँनिर मेन हुन्छ। यो चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सजिलो छ, धेरै गाह्रो छैन। यो चाहिँ अब हाम्रो D9 chart होइन, बन्न लागेको D9 chart हो। मैले के भनेको थिएँ पहिला सुरुमा, हामीले लग्नलाई हेरौँ, लग्नलाई हेरिसकेपछि अन्य भावहरूमा राशिहरू भर्न सजिलो हुन्छ। अब हाम्रो लग्न चाहिँ यहाँनिर कुन राशिमा छ हेर्नुहोस् त तपाईँले। लग्न हाम्रो कर्कट राशिमा छ। कर्कट राशि भनेको यहाँ कुन तत्त्व राशि हो? जलतत्त्व राशि हो। जलतत्त्वमा ग्रहहरू छन् भने हामी त्यसलाई कहाँबाट गर्ने भनेका छौँ? 4बाट गर्ने भने छौँ होइन। 4बाट गर्ने भइसकेपछि अब हामीले 4बाट नै गर्नु पर्यो। तर कति गर्ने त भन्दाखेरि चाहिँ यसको अंश छ 25 डिग्रीको छ होइन। 25 डिग्रीको भइसकेपछि अब हाम्रो यहाँमा कतिमा पर्यो भन्दाखेरि हेरौँ, 25 छ भने चाहिँ यो कहाँ पर्यो? 8औँमा पर्यो भने चाहिँ हामीले 4बाट अब हामीले 8 गर्नु पर्यो कि यहाँनिर होइन। 1 2 3 4 5 6 7 8 भने चाहिँ कुम्भ राशिबाट चाहिँ यो लग्न सुरु भएको रहेछ। 11 12 1 2 3 4 5 6 7 8 9 10 यति भइसकेपछि हामीलाई लग्न पत्ता लाग्यो। हामीले चाहिँ अब सूर्यलाई हेरौँ। सूर्यको अंश कति छ? 3 डिग्री 28 मिनटको छ। 3 डिग्री 28 भनिसकेपछि यो माथिबाट कटिसकेर चाहिँ दोस्रोमा आयो भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ 2 गर्नुपर्ने रहेछ। 2 कहाँबाट गर्ने त भन्दाखेरि अब यहाँनिर सूर्य कुन राशिमा छ हेर्नुहोस् त। सूर्य यहाँनिर मीन राशिमा छ। कुनै पनि ग्रह मीन राशिमा छ भनेदेखि हामी त्यसलाई कहाँबाट गर्ने भनेका छौँ? कर्कटबाट गर्ने भनेका छौँ। कर्कटबाट हामीले कति गर्ने त? अब 2 गर्ने भनेपछि 4बाट हामीले 2 गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 1 2 भन्दाखेरि सूर्य चाहिँ यहाँनिर सिंह राशिमा आउने भए होइन। त्यसपछि अब चन्द्रमालाई हेर्दाखेरि चन्द्रमा 25 डिग्री 13 मिनटका छन् भनेदेखि 25 कहाँ पर्यो? 8औँमा पर्यो। अब हामीले चाहिँ 8 गर्नु पर्यो होइन। अब 8 चाहिँ हामीले गर्ने, तर कहाँबाट गर्ने त भन्दाखेरि चन्द्रमा यहाँ कुन राशिमा छन्? कुम्भ राशिमा छन्। कुम्भ राशिमा भइसकेपछि हामी कहाँबाट गर्ने भनेका छौँ? 7बाट गर्ने भनेका छौँ। अब हामीले 7बाट चाहिँ हामीले 8 गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ अब 7बाट 8 गनौँ। 1 2 3 4 5 6 7 8 भनेपछि चन्द्रमा चाहिँ वृष राशिमा परे। हामीले चाहिँ यहाँबाट गर्ने पनि हुन्छ, त्यहाँदेखि गर्ने पनि हुन्छ, जहाँबाट गर्ने पनि राशिबाट गर्नु पर्यो, भावबाट होइन है, राशिबाट गर्ने। चन्द्रमा भइसकेपछि अब हामीले मङ्गललाई हेरौँ है। हेरौँ मङ्गल यहाँ कति अंशका छन् भन्दाखेरि चाहिँ 16 डिग्री 15 मिनटका छन् भनेदेखि 16 15 भइसकेपछि यहाँ कहाँमा पऱ्यो त? 5औँमा परे। भनेपछि हामीले 5 गर्नु पर्यो। 5 त गर्ने, तर कहाँबाट गर्ने त भन्दाखेरि मङ्गल यहाँ कुन छ? कुम्भ राशिमा छन्। कुम्भ राशिबाट हामीले कहाँ गर्ने भनेका छौँ? तुलाबाट गर्ने भनेका छौँ होइन। कुम्भ राशिमा भए पनि अनि मिथुनमा भए पनि तुलामा भए पनि हामीले तुलैबाट नै गर्नु पर्यो। अनि तुलाबाट हामीले कति गर्ने त? 5 गर्ने भनेपछि तुलाबाट हामीले 5 गर्दाखेरि 1 2 3 4 5 भने चाहिँ मङ्गल चाहिँ लग्नमा आयो। यसै गरी अब हामीले चाहिँ बुधलाई हेरौँ। यहाँनिर बुध कति अंशका छन् होइन? 11 अंश 56 कलाका भनेपछि यहाँ 11 अंश 56 भइसकेपछि कहाँमा पऱ्यो त? 4मा परे। यो 20मा पऱ्यो भने चाहिँ हामीले कति गर्नु पर्यो? अब 4 गर्नु पर्यो। हाम्रो चाहिँ बुध अब यहाँनिर चाहिँ कुम्भ राशिमा छन्। कुम्भ राशिमा भइसकेपछि फेरि पनि हामी तुलाबाट गर्नु पर्यो। तुलाबाट गर्दाखेरि अब हामीले कति गर्ने त बुधलाई भनेर भने हामीले 7बाट 4 गर्दाखेरि 1 2 3 4 भने चाहिँ यहाँनिर बुधलाई हामी यहाँनिर राख्यौँ होइन। त्यसपछि अब हामीले बृहस्पतिलाई हेरौँ। बृहस्पति कति अंशमा छन् त? 21 अंशका छन् भने चाहिँ यहाँ 21 कहाँ पर्यो त? 7मा पर्यो भने चाहिँ बृहस्पतिलाई हामीले 7 गर्नु पर्यो। कहाँबाट गर्ने त भन्दाखेरि बृहस्पति कुन राशिमा छन् यहाँको भन्दाखेरि चाहिँ मिथुन राशिमा छन्। अब मिथुन राशिमा भइसकेपछि फेरि पनि हामीले चाहिँ तुला राशिबाट नै गर्नु पऱ्यो। आज धेरै ग्रहहरू चाहिँ हामीले यही तुलाबाट नै गर्ने रहौँ भन्दाखेरि चाहिँ तुलाबाट गर्नु पऱ्यो। कति गर्नु पऱ्यो त? हामीले 7 गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तुलाबाट 7 गर्दाखेरि कहाँ आउँछन् त? यहाँनिर हामीले गुरुलाई मेष राशिमा लेखौँ। यसै गरी अब शुक्रको पाला आयो। शुक्र यहाँ कति अंशका छन्? 21 अंशका छन्। 21 अंशको भइसकेपछि फेरि यिनी कहाँ आए त? सातौँमा नै आए। हामीले 7 गर्नु पऱ्यो शुक्रलाई पनि।
शुक्र कुन राशिमा छन् त? यहाँ मीन राशिमा छन्। मीन राशिमा भइसकेपछि अब हामीले कहाँबाट गर्ने त? कर्कटबाट गर्ने। कर्कटबाट हामीले कति गर्ने त? अब 7 गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कर्कटबाट कहाँ छन्? कर्कट यहाँ छ भने चाहिँ 7 गर्दाखेरि यहाँनिर चाहिँ शुक्रलाई 12मा लेखौँ, यानि कि मकर राशिमा लेखौँ है। अब त्यसपछि शुक्र पनि भइसकेपछि अब शनिको पाला आयो। शनि 7 डिग्रीका छन्। 7 डिग्री भइसकेपछि कहाँ पऱ्यो त? तेस्रोमा पऱ्यो। यहाँनिर तेस्रोमा लेख्नु पऱ्यो हामीले। हामीले चाहिँ अब 3 गर्नु पऱ्यो। 3 त गर्ने, तर कहाँबाट गर्ने त? अब शनि कुन राशिमा छन्? यहाँको मीन राशिमा छन्। मीन राशिमा भइसकेपछि हामीले 4बाट गर्ने भने 4बाट चाहिँ हामीले अब 3 गर्नु पऱ्यो होइन। 1 2 3 गर्दाखेरि यहाँमा हाम्रो शनि चाहिँ यहाँ अष्टममा पऱ्यो, यानि कि कन्या राशिमा परे। अब यसै गरी राहुको पाला आयो। राहु यहाँ 13 डिग्री 11 मिनटका छन्। त्यो भनेको कति हो त भन्दाखेरि चाहिँ 13 11 भनेपछि 4मा पऱ्यो होइन। यहाँ 13:20 छ, 13:11सम्म भइसकेपछि हाम्रो 4मा हामीले 4 गर्नु पऱ्यो। हामीले 4 गर्ने, तर कहाँबाट गर्ने त भन्दाखेरि अब राहु यहाँ कुन राशिमा छन्? राहु पनि फेरि कुम्भ राशिमा छन्। कुम्भ राशिमा भइसकेपछि हामीले 7बाट गर्नु पऱ्यो। 7बाट कति गर्ने त? 4 गर्नु पऱ्यो। 7बाट 4 गर्दाखेरि 1 2 3 4 भनेपछि राहु पनि यहाँनिर 12 भावमा यानि कि मकर राशिमा पऱ्यो। 1 2 3 4 5 6 7 8 9 भनेपछि यसरी चाहिँ हाम्रो नवमांश कुण्डली समाप्त हुन्छ। यहाँनिर कोही हजुरलाई कन्फ्युजन लागेमा तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ। हामी चाहिँ हजुरको उत्तर दिनलाई सधैँभरि तयार छौँ। कहीँनिर कन्फ्युज छ भने तपाईँ हामीले भन्न सक्नुहुन्छ, वा चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो तपाईँले यसको कमेन्ट पनि राख्न सक्नुहुन्छ। धन्यवाद। जय श्रीराम।